फुलेन्देको आमा, फुलेन्देको आमा,
के भो, के भो, किन यत्रो अत्तालिएको?
यो चाहिँ के हो? तिमीले टाल्नुपर्छ, टालटुल गर्नुपर्छ, के गर्दैछौ तिमी भित्र बसेर?
यो घर
देऊ म
आइमाई माथि हात उठाउँदाखेरि त
यो टालटुल गर्नुपर्छ पर्दैन?
गर्छु नि। मेरो घर मेरो तालुम कि उकाम कि यसो भत्काम कि यसो हल्लाम कि मेरो खुसी, मेरो घरको भत्क्यो भने यताबाट यसो भत्क्योस्, यसो लडेर जितेन बान्तावाला किचेर मारोस् नचाहिँदो।
फेरि त्यो भत्क्यो भने यो बुढी के भएको? यो बुढी के भएको?
राम्री भएको नि देखेन के भएको रे?
उमेर त ढल्क्यो, फेरि के साह्रो चम्केको तिमी?
ढल्क्या छैन, अब ढल्किन्छ उमेर कसो यसो ढल्क्यो, ढल्क्या छैन।
के गरेको यो चाहिँ? तिमीले के गरी पठायो यो घर?
यहाँ सुन, अब सुन्ने मन नै भए यहाँ सुन। यो फाँती गएको घरको कहानी छुट्टै छ। के भनेदेखि नि जितेन बान्तावा अस्ति तिहार थियो नि, तिहार हौ, त्यो तिहारमा चाहिँ अब डाइस हल्लाएको थिएँ मैले, डाइस हल्लाएको थिएँ।
ए भगवान। अँ
अनि डाइस हल्लाउने खेलमा चाहिँ अब फुलेन्देको बाबु र म दुईजना थियौँ।
अँ अँ
अनि फुलेन्देको बाबु र म अब त्यो डाइस हल्लाउने अरू थाप्ने थियो।
अँ
अनि त्यो अरू थाप्ने भएपछि अब त्यो त उनीहरू थाप्ने मान्छेहरूले जम्मा जिती लग्यो क्या हामीलाई।
अँ
अनि अन्तिममा त अब जम्मा हाम्रो सोहा भयो नि हौ जिरो। अनि त्यसपछि त्यो केही पैसा पनि थिएन। अनि अन्तिममा फेरि हल्लाको, अनि फेरि अन्तिममा हल्लाको के भयो दियो भनेदेखि इटामा एउटा मान्छेले 50,000 दाउ थापेको थियो, इटा चार निस्केर मरिगयो।
ए भगवान, अरे अरे।
अनि त्यत्रो कहाँबाट तिर्ने भनेर पैसै भएन, पैसै भएन।
अँ
अनि त्यो न्यु खोजेको खोजे गर्छ त्यो।
अँ
भन्नु न, यसो यसो डाइस खेल्दा त अब चौक
अँ के गर्छ यो बुढी? ए यो बुढी मातेको छ क्या हो?
त्यो यसरी यसरी डाइस हल्लाउँदाखेरि त्यो चारो त इटा निस्केपछि इटाको दाउ, इटाको दाउ एकछिन इटामा दाउ परेको छ, यहाँ खुरुक्क पैसा ल्याऊ भन्नु थाल्यो। अनि हाम्रो पालो अब इटामा दाउ परेको इटै लैजाऊ भनेर मैले फेरि त्यो इटै उकाएर दिएको नि, पैसा थिएन, त्यसरी घर खोरे भएको नि।
ठक्क बुद्धि। अब यो सबै निकालेर दिने त अर्कोचोटि 8वटा इँटा पऱ्यो भने
कि डाइसमा आठवटा इटा हुन्छ र?
किन हुँदैन? 6वटा इँटा निस्क्यो भने त गयो मेरो त घरै सबै।
अब उसको घरले मेरो घरले सरम पनि नभएको।
ए बाबा, अनि अघि त्यहाँबाट एउटा बुढो, जुङ्गे बुढो निस्केर गयो, झन्डै झन्डै यस्तो यस्तो अनुहार, यो मान्छे यस्तो यस्तो अनुहार परेको, यो यस्तो अनुहार परेको मान्छे एउटा बुढो निस्केर गयो।
होइन होइन हजुर।
किन के गर्न आएको थियो यो मान्छे?
यो मान्छे त्यहाँ कपुरी कपर्नु आएको रहेछ, म सिकाउँदै थिएँ पढ्ने हो, आऊ भित्र नचाहिँदो।
काइला,
होइन, पैसा पो अलिकति अस्तिको त्यो जुवा खेलेको बाँकी थियो, त्यही लिनु आएको।
जुवा खेलेको, अनि जुवाको कुरा गर्दा जुङ्गा सुङ्गा थुतेर फेरि
हजुर।
यो
ढाइस पो हो कि क्या हो?
मेरै घरमा आएर हातपात गर्ने।
यसरी महिलालाई त हात लाउनु भएन नि हौ। अहिले आएर
काइला बुढा, तिमी चाहिँ अघि भित्रबाट निस्क्यौ किन?
मेरै घरमा आएर मलाई हात नलाउने।
साह्रै बोलाउनु भयो अनि।
फुलेन्देको बाउ मात्र आओस्, मैले जानेको छु। छरछिमेकी जम्मा बोलाएर दुईजनाको म देखाउने छु।
लु काइला, म चाहिँ लागेँ है।
छोरी।